नमस्कार दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यहाँले हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजन कार्यक्रम रहेको छ वैदिक सनातन र आज पनि हामी उपस्थित भएका छौँ। हामी यस कार्यक्रममा धर्म, कर्म र विज्ञानको बारेमा कुराकानी गर्ने गर्छौँ र आज हामी विशेष कुराकानी गर्नेछौँ व्रतको बारेमा र यस विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा मौजूद हुनुहुन्छ डाक्टर उत्तम उपाध्याय न्यौपानेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ।
हजुर, धन्यवाद यहाँलाई।
हजुर, अनि आरामै हुनुहुन्छ?
हजुर, ठिक छ। अनि यहाँको?
मेरो पनि एकदमै आरामै छु होइन।
हजुर, यहाँलाई आज राम्रो एकदम विषयवस्तु लिएर उपस्थित हुनुभएको रहेछ। विषय कस्तो थियो त्यसबारेमा यसो?
र गुरुजी भनौँ न, हामी व्रत बस्ने गर्छौँ होइन, र धर्म कर्ममा एकदमै आस्था पनि राख्ने गर्छौँ।
हजुर।
के व्रत बस्नै पर्छ र व्रत भनेको चाहिँ के हो?
व्रत जस्तै कतिपयले व्रतलाई हप्तामा 7 दिन राख्नुहुन्छ।
हजुर।
व्रत जस्तै भोको पेट राखेर भगवानको पूजा पाठ र आराधना गर्नेलाई नै व्रत भनिन्छ एक। र व्रतका पनि आकार र प्रकारहरू फरक छन् भनेको त तात्पर्य जुन भोल्युमको हिसाबमा होइन। कतिपय व्रत यहाँ छोरी अथवा लेडिज मान्छे हुनुहुन्छ, लेडिजहरूले तीजको व्रतलाई निराकार अर्थात् तपाईँको चाहिँ अनि निर्जलको रूपमा अथवा जल पनि नपिकन केही पनि नखाइकन व्रत बस्ने भन्ने हाम्रो प्रचलन छ। त्यो हामीले केही समय अगाडि गरिसकेका छौँ।
हजुर।
र कतिपय व्रतलाई चाहिँ 12 घन्टाको मात्रै पनि व्रत बस्ने प्रचलन छ। तर नीति नियमअनुसार यहाँले सोध्नुभएको जुन प्रश्न छ, खास व्रतलाई पूर्ण रूपमा 24 घन्टा पर्यन्तसम्म पेटलाई पूर्ण रूपमा खाली राख्ने हजुरको।
हजुर।
मानौ यहाँले सूर्यको पूजा गर्नुभयो भने अघिल्लो दिन नै शनिबारको दिन सन्ध्याकालीन समयमा माछा मासु हिंसात्मक चिज लसुन प्याज जे जस्तो हामीले तामसी चिजहरू खान्छौँ ती तामसी चिजहरूलाई टक्क बन्द गर्नुपर्छ।
खानु।
बेलुकाकै दिनमा खानु हुँदैन। र बिहान उठेर स्नान दान भयो, आफ्ना सम्पूर्ण नुहाइहरू भयो, कर्महरू जे जस्तो प्रकारले आफूले सकिन्छ स्थान र विशेष अनुसारको सारा सम्पूर्ण चिज कर्म गरिसकेपछि सूर्य भगवानको उदाउँदो सूर्यलाई अब धेरै मन्त्रहरू पनि छन्, यो हामी आउँदा विषयवस्तुहरूमा पनि व्याख्या गर्दै जानेछौँ। अनि त्यो व्रतको पनि आरम्भ हुन्छ। अब सकेसम्म त दिनभरि पर्यन्तसम्म सूर्यनारायणको नाम जप तप सारा गर्नुपर्ने नियम छ। तर हामी अहिले यो 21औँ शताब्दीमा कर्मको युगमा छौँ। तसर्थ फेरि अफिसमा एक दिन पुगेन भने अर्थात् कृषि कर्म गर्ने कृषि कर्म गर्न सकेन भने, व्यापारीले एक दिनसम्म व्यापार गर्न पाएन भने भोलिपल्ट के खाने भन्ने समस्या पर्न सक्छ।
हजुर।
तसर्थ स्थान विशेष, समय विशेष र कर्म विशेषलाई प्राथमिकता दिएर नै व्रतहरू गर्नुपर्ने हुन्छ। र अब व्रतको जुन सूर्यको भयो आइतबारको लागि, अनि साथै यहाँले व्रतकै विशेष सोध्नुभएको कारणले गर्दाखेरि अनि सोमबार शिवजीको व्रत गरिन्छ, 7 बारमा प्रचलन त्यस्तो प्रकारको पनि रहेको छ। मङ्गलबार गणेशको र अनि हाम्रो भारतीय वर्ष भारतवर्षमा चाहिँ मङ्गलबार हनुमानजीको पनि व्रत पूजा गर्ने प्रचलन रहेको छ। बुधबार कृष्ण भगवानको पनि व्रतको प्रचलन चाहिँ रहेको छ, तर धेरै त्यस्तो खालको बढी छैन। बिहिबार विष्णु भगवान अनि माता बङ्गलामुखी देवीहरूको लक्ष्मीको पनि आराधना गर्ने प्रचलन रहेको छ भने विशेष लक्ष्मी चाहिँ शुक्रबार वैभवलक्ष्मीको व्रत पनि बस्ने अनि सन्तोषी माताको पनि व्रत बस्ने प्रचलनहरू रहेका छन्। अनि शनिबार शनिदेवको अर्थात् शनि ग्रहको या अरू कुनै उग्र देवीहरूको माता काली, दुर्गा, जगतजननी, धात्रीहरू आदिको व्रत बस्ने 7 बारमा यसरी नियम छ श्रेयाजी।
हजुर। र व्रत बस्नै पर्छ भन्ने जुन चाहिँ भनौँ न धार्मिक आस्था भएपछि व्रत बस्नुपर्छ भगवान्लाई खुसी बनाउनको लागि पनि भन्ने छ होइन। र कति चाहिँ बिरामी पनि हुनुहुन्छ होइन, व्रत बस्न हुँदैन भन्ने पनि हुनुहुन्छ, शारीरिक रूपले पनि कमजोर हुनुहुन्छ, उहाँहरू पनि व्रत बस्नुहुन्छ के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ?
हो के व्रतै बस्नुपर्छ कि व्रतै नबसी धर्म हुँदैन कि व्रतै बसेर मात्रै धर्म हुन्छ कि भन्ने यहाँको प्रश्नको मैले आशय बुझेँ।
हजुर। हजुर हजुर। हजुर।
अब जति पनि हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरू जो हुनुहुन्छ, प्यारा दर्शकहरूलाई हामीले भन्नै पर्दाखेरि व्रत साँच्चै भन्नुपर्दाखेरि अब व्रतै बसेर मात्रै धर्म कर्म हुने होइन।
हजुर।
र एउटा हिन्दीमा उखान पनि छ श्रेयाजी, भुखे भजन नहोबे गोपाला भनेर भन्ने एउटा प्रचलन पनि छ।
हजुर।
भोको पेट राखेर भजन हुँदैन। भजन गाउनको लागि शक्ति र इनर्जीको आवश्यकता हुन्छ। तर हाम्रो म यहाँलाई विज्ञान परकको युगमा हाम्रो कार्यक्रम पनि वैदिक विज्ञान भएको कारणले गर्दाखेरि विज्ञान र वेदको समन्वयात्मक स्थितिमा हप्तामा एक दिन हाम्रो यो इन्द्रिय जुन रहेको छ, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय मध्येमा 5 कर्मेन्द्रियलाई केही आनन्द दिनको लागि जहिले पनि तपाईँको खाइपी खाइपी 24 घन्टा गर्नेमा 24 घन्टा यो इन्द्रियलाई यदि संयम सहनशीलता बनाउन पाइयो भने पक्कै पनि त्यसमा विज्ञानले पनि राम्रो दिएको अवस्थाहरू छ।
हजुर।
तसर्थ एक त भनौँ न बिहान बेलुका भात पकाउनु परेन, सागसब्जी खोज्नु परेन भने भगवानको नाम लिन पाइयो, धर्म कर्मको अवस्था र परिस्थिति बन्न गयो।
हजुर।
अब नाम अनि खानेपिने नै बनाउनु थाल्यो भने त नाम लिने फुर्सद हुँदैन। जब फुर्सद नहुने भएको कारणले गर्दाखेरि नै अनि व्रत बस्नुपर्छ भन्ने एउटा प्रचलन पनि र अनि हाम्रो पाचन शक्तिलाई पनि ठिक ठाउँमा ब्यालेन्समा ल्याउनको लागि यो प्रक्रिया गरेको अवस्थाहरू चाहिँ देखिन्छ।
हजुर। हजुर, हप्ताको एक दिन चाहिँ राम्रो हुन्छ हाम्रो स्वास्थ्यको लागि पनि।
श्रेयजी, कमसेकम हप्ताको एक दिन स्वास्थ्यको लागि पनि अति विज्ञानपरक पनि स्वास्थ्यको लागि धेरै उपयोगी र धेरै राम्रो पक्षहरू पनि रहन्छ। र अर्को पक्षमा अब हाम्रो धर्म कर्मको लागि पनि भयो, एउटा हाम्रो संस्कार बस्यो, हाम्रो अर्को संस्कृति बस्यो, अर्को हाम्रो जुन कल्चर बस्यो, अनि सारा सम्पूर्ण त्यस्तो प्रकारले बस्दै जाने भएको कारणले गर्दाखेरि त्यो छ।
हजुर।
र त्यसमा पनि कतिपय कठोर व्रतहरू छन्, जस्तै ऋषिमुनिहरूले तपस्या गरेर रहँदाखेरिको अवस्थामा भनौँ न भक्त प्रहलादकै बारेमा पनि छ। पहिला 3 महिना पर्यन्तसम्म केही सुकेका पात खानुभयो, फेरि 6 महिनापछि पानी पिउनुभयो, त्यसभन्दा पछाडि भइसकेपछि केही भनौँ न बर्खा केही 6 6 महिनामा गेडाहरू खानुभयो, त्यस पछाडि जितश्वासो जितेन्द्रिय इन्द्रियहरूलाई एकदम जितेर संयमता अपनाएर अनि उहाँले भगवानको प्राप्ति गर्नुभयो। भगवान प्राप्ति गर्नको लागि धेरै कठिन छ।
हजुर।
र जुन वैदिक हाम्रो ज्ञान र विज्ञानले त्यही भन्छ, यदि तिमी कलियुगमा जन्मिसकेपछि कमसेकम भगवानको आराधना गर, पूजा गर, पाठ गर, त्यसको लागि कमसेकम हप्तामा एक दिन छुट्यौ भनेर त्यो व्रतको उपासना, व्रतको विधिहरू यदि अलग अलग रहेका छन्। जस्तै 7 बारमा 7 विधि भयो, अनि त्यो अन्तर्गत पनि धेरै बार अन्तर्गत त आफ्नो छँदैछ। त्यसमा जस्तै एकादशी व्रतहरू भयो, कसैको शनि प्रदोष व्रत भयो, कसैको सोम प्रदोष व्रत हुन्छ, कतिपयको चाहिँ महालक्ष्मीको 16 दिन पर्यन्तसम्मको व्रत हुन्छ। त्यो व्रतका आकार र प्रकार यसरी चाहिँ तपाईँको अलग अलग रहेको छ।
हजुर।
श्रेयाजी।
र कुन कुन दिनमा होइन अब यो शुभ हुन्छ भन्ने व्रत बस्ने पनि प्रकारहरू हुन्छ भनिहाल्नुभयो, कुन कुन दिन बस्दाखेरि शुभ र उपयोगी हुन्छ गुरुजी?
हजुर हजुर, जस्तै मैले अहिले यहाँलाई जुन थोरै जानकारी पनि गराएँ, सबभन्दा उपयोगी हामीले यसमा ग्रह र गोचरी योग लगन र कर्णहरूको अवस्था र परिस्थितिहरू पनि यसबाट मिल्न आउँछ। र यो अवस्था र यो परिस्थितिहरूको मिलान र सम्मिश्रणको अवस्थाले हेर्नु पर्दाखेरि सबभन्दा बढी राम्रो र उपयोगी व्रतहरू जस्तै अब तिथि अन्तर्गत आउने त तिथिहरू व्रतहरू भइ नै हाले।
हजुर।
15वटा तिथि कृष्ण पक्षका, 15वटा तिथि शुक्ल पक्षका एवं क्रम गरेर यसरी 30 तिथिहरूको अवस्था परिस्थितिहरू रहन्छन्। जस्तै यदि यहाँले प्रतिपदाको तिथिको व्रत बस्नुभयो भने त्यही अनुसार बस्नु पर्यो, या तपाईँले सप्तमी रवि सप्तमीको बस्नुभयो भने सूर्यदेवको व्रतहरू बस्नुपर्ने भयो। अष्टमीको दिन यहाँले व्रत बस्दाखेरिको अवस्थामा अष्टमीको देवी माको गर्नुहुन्छ। एकादशीको व्रत, अब त्यो अहिले हामी फेरि व्याख्या गर्नेछौँ एकादशीको व्रत कति के को बारेमा, अनि त्यो एकादशीको व्रतको विषय भयो। अनि द्वादशी व्रत, यो द्वादशी चाहिँ सोमबार परेको सोम द्वादशी व्रत भयो, अर्थात् तपाईँको चाहिँ शनि द्वादशी व्रतहरू भयो त्यो प्रकार। अनि कतिपयले पूर्णिमाको व्रत पनि बस्नेछ र कतिपयले औँसीको व्रत बस्ने पनि प्रचलन रहेको छ। र पूर्णिमाको चाहिँ महिनाको एक दिन बसिन्छ।
हजुर।
र साथै तपाईँले सोधिहाल्नुभयो मलाई अनि यसको प्रकार र कति भोल्युम कति हुन्छ भनेर सोध्नुभएको हुनाले यदि हामीले पूर्णिमाको व्रत बस्यौँ भने कमसेकम 16 महिना पर्यन्तसम्म 16वटा बस्नुपर्ने हुन्छ, या त 16 वर्ष पर्यन्तसम्म व्रतको बस्नुपर्ने अवस्था रहन्छ। त्यो चाहिँ सजिलो कुरामा भन्नुपर्दाखेरिको अवस्थामा कमसेकम तपाईँले ब्याचलर सक्नुभयो, मास्टर्स गर्नुभयो र डिग्री समानको मानिन्छ।
हजुर।
र तपाईँले व्रत त बस्नुभयो, त्यसको अनकाउन्टेबल भयो भने त्यसको कति भयो, के भयो, कहाँबाट आयो, कसरी गयो त्यो त थाहा हुँदैन। र अब त्यसको थाहा हुनको लागि, काउन्टेबल गर्नको लागि चाहिँ त्यो व्रतको यसरी प्रकार रहन्छ।
हजुर, र एकादशीमा पनि हामी व्रत बस्ने गर्छौँ होइन, एकादशीमा किन व्रत बसिन्छ र भनौँ न एकादशीको महत्त्व चाहिँ के छ गुरुजी?
हजुर हजुर हजुर, जस्तै यहाँले जुन विषय र वस्तुहरू उठाउनुभयो एकादशीको विषयमा, र त्यो एकादशीको विषयवस्तु चाहिँ कठोर व्रतको रूपमा एकादशीलाई मानिन्छ। र यसमा एकादशीका जुन अधिक महिना पर्दाखेरिको पक्षमा पनि 26वटा एकादशी, कृष्ण पक्ष र शुक्ल पक्ष हाम्रा पक्षहरू दुईटा छन्। एक औँसी आउँदो समय कृष्ण पक्ष हुन्छ, कृष्ण पक्ष पछाडिको समय अर्थात् औँसी पछाडिको पूर्णिमा पर्यन्त समयको शुक्ल पक्ष हुन्छ। र यस शुक्ल पक्ष र कृष्ण पक्षको बिचमा एकादशी तिथि आउँछ। उहाँले तपाईँ आफूले सायद यो जान्न खोज्नु पनि भयो, एकादशीको व्रत अहिले हाम्रो जस्तै आर्मी पुलिसहरूमा पनि एकादशीको दिन व्रत राखिन्छ।
हजुर
त्यसमा माछा मासु हिंसात्मक चिजहरू भयो, अरू अरू विषयहरू भयो, त्यसलाई पूर्ण रूपमा बन्द गरिन्छ। किनभने एकजना राजा हुनुहुन्थ्यो, कथामा पनि छ एकादशीका धेरै, हरिशयनी एकादशी, हरिबोधिनी एकादशी, पुत्रदा एकादशी, मोक्षदा एकादशी, होइन, एवं क्रमले तपाईँको सबै एकादशीका अलग अलग नामहरू रहेका छन्। उनीहरूको भनौँ न हामीले एकादशीको पूजा गर्दाखेरि कमसेकम उनीहरूको नाम उच्चारण गर्नुपर्ने हुन्छ। र एकादशी पूजा गर्दाखेरि सबैले एकादशीको व्रत त लिएँ भनेर भन्नुहुन्छ, तर एकादशीको दिनमा कसको पूजा गर्ने भन्ने आम दर्शकहरूलाई थाहा पनि नहुन सक्छ।
हजुर
श्रेयाजीले उठाउनु भएको प्रश्नको मैले एकदम गहिरो समुद्र जस्तै गहिरो तरिकाले दिनु पर्दाखेरिको अवस्थामा भगवान विष्णुको पूजा हुन्छ। कतिपयले एकादशी व्रत त बस्या भन्नुहुन्छ, तर सृष्टिकर्ता हाम्रो भगवान विष्णु हुनुहुन्छ। पालनकर्ताको रूपमा ब्रह्माजी हुनुहुन्छ, संहारकर्ताको रूपमा स्वयं भूतभावन भोले बाबा साम सदा शिवजी हुनुहुन्छ। सृष्टि, स्थिति र प्रलय, सत्य, रज र तम, यी तीन प्रकारका गुणहरू रहन्छन्, जसमा अन्तर्गत भगवान विष्णुको एकादशीका दिनमा पूजापाठ गरिन्छ। र अनि तपाईँ हामीले घरमा चतुर्मासा पर्यन्तसम्म राखेको जुन एकादशीका दिनमा विशेष पूजा तुलसाको हुन्छ, यहाँलाई तुलसाको बारेमा पनि थाहा छ। र फेरि तुलसा किन भन्नुहुन्छ भने हामीले छोडेको यो कार्बन डाइअक्साइड तुलसीको जुन पत्र हुन्छ त्यसले एकदम लिन सक्छ, अनि साथै त्यो तुलसीको पत्रले हामीलाई अक्सिजन प्रदान गर्छ। र घरमा कतिपयले म आफू वास्तु सम्बन्धी पनि नलेज भएको कारणले गर्दाखेरि कतिले चाहिँ घरबाट निक्लिँदाखेरि देब्रे या दाहिने हुनुपर्छ भन्नुहुन्छ, होइन। घरमा तुलसीको मोठ भनेको सधैँभरि हामीले चाहिँ ईशान कोणतर्फ पूर्व र उत्तरपट्टिको भागमा हुनुपर्छ। तसर्थ एकादशीको महत्त्व धेरै लामो भए तापनि मैले हाम्रा पब्लिकलाई समयको उसमा हेर्दाखेरि लाइपुगेका आम दर्शकहरूलाई भन्नुपर्दा एकादशी कठोर व्रत हो। बेलुका नै उपवास जस्तो बसेर बिहानको समयबाट पूजापाठ गरेर रात्रिकालीन समयमा कथा वाचन गर्ने, सुनाउने, सुन्ने र भगवानको पूजापाठ आराधना गरिसकेपछि अनि केही फलफुलहरू यदि या पानी पिउने र भोलिपल्टको बिहान अनि यसलाई पारायण भनिन्छ, सङ्कल्प गोदान गरेर मात्रै अनि गर्यो भने व्रतको पूर्णता प्राप्त हुन्छ। र अनि यस्तो छ श्रेयाजी, जस्तै यहाँले व्रतको बारेमा कुरा उठाउनुभयो, मान्छे व्रत चाहिँ बसेको छ, हिंसा चाहिँ गरेको छ। हिंसा भनेर काटपिट मात्रै होइन, फेरि हेर्नुहोस् यहाँ हिंसा भनेको बोलीको पनि हिंसा हुन्छ।
हजुर
मैले तपाईँलाई तुच्छ वचन गरेँ, त्यो हिंसा भयो। अनि साथै तपाईँले व्रत बस्नु भएको छ, अर्कालाई गलत सोच्नुभयो भने त्यो पनि हिंसा भयो। अनि जुनै भनौँ न खानपिनका कुनै विषयहरू सडकमा अर्थात् तपाईँको चाहिँ पसल पसलहरूमा हिँडडुल गर्दाखेरि देखिँदाखेरि खाउँ जस्तो आत्माले माग्यो भने पनि त्यो पनि एक प्रकारको हिंसा भयो। हो, त्यो व्रत बसेर चाहिँ काम छैन।
हजुर
तसर्थ व्रतको पनि आफ्नो परिपाटी छ, आफ्नो सिस्टम छ, त्यो अनुसार बच्यो भने एक त शरीरको लागि सुपुष्टता भयो र अर्को फेरि तपाईँको चाहिँ धर्म कर्म र मोक्षको प्राप्तिको बाटो पनि भयो। श्रेयाजी,
हजुर गुरुजीले एकदमै प्रश्न पारिदिनु भयो, हुन पनि हो। र व्रत चाहिँ बसिरहने होइन, तर नकारात्मक सोच्ने, नराम्रो व्यवहार देखाउने, नराम्रो शब्दहरू प्रहार गर्ने भयो भने व्रत बसेर मात्र धर्म हुन्छ भन्ने कुरा चाहिँ होइन।
होइन होइन, एकदमै तपाईँको हिंसा भनेको अब कतिपय हाम्रा आम पब्लिकहरूले यो बुझ्नुभएको छ कि हिंसा भने चाहिँ तपाईँको त्यो काटमारलाई मात्रै सम्झिनुहुन्छ, त्यो हिंसा होइन।
काठमा। हजुर हजुर,
हिंसा भनेको बोलीमा पनि हिंसा छ, हिँडाइमा पनि हिंसा छ, त व्यवहारमा पनि हिंसा छ।
व्यवहारमा पनि हजुर
तपाईँ बाटोमा हिँड्नुभयो, अर्कालाई धक्कामुक्की गरेर हिँड्नुभयो भने श्रेयाजी त्यो राम्रो भएन नि। हो, त्यसरी हिँड्दाखेरि नै तपाईँको चाहिँ त्यो पनि एक प्रकारको हिंसा भयो। बोलीको त झन् गाली गर्यो भने हिंसा भयो।
हजुर
अनि यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी षट चिजलाई यदि हामीले जित्न सकेनौँ भने त्यो पनि एक प्रकारको हिंसा भयो, त्यो पनि एक प्रकारको पीडा भयो, त्यो पनि एक प्रकारको समस्या भयो, होइन र?
हजुर हजुर
त्यो अनुसार चल्दाखेरि चाहिँ अनि हामीले त्यो विधि विधानहरूलाई अपनाउन सक्यौँ भने राम्रो र ठिक हुने अवस्थाहरू चाहिँ रहन्छ।
हजुर। र गुरुजी मैले पनि आफूले पनि सोध्न चाहेको कुरा होइन, जुन चाहिँ नारीहरूले मात्र व्रत बस्नुपर्छ र प्राय व्रत बस्ने प्रकार पनि नारीहरूको लागि नै छ भनिन्छ होइन, पुरुषले त्यति मात्रामा व्रत बसेको चाहिँ पाइँदैन।
हजुर,
खास कि परम्परादेखि नै यो धर्मले नै भनेको हो कि नारीले मात्र व्रत बस्नुपर्छ, पुरुषले त्यति मात्रामा व्रत नबस्दा पनि हुन्छ भन्ने यो शास्त्रमै छ कि के भन्नुहुन्छ?
एकदम यहाँले सही प्रश्न उठाउनु भएको छ, जसको कारणले गर्दा हाम्रा आम पब्लिकहरूको लागि पनि यो निकै लायक र निकै उपयोगी पनि हुन्छ।
साँच्चै भन्नुपर्दाखेरि हो, बढी चाहिँ नारीहरू जसले खटिनुपर्ने, दुःख गर्नुपर्ने अनि गृहलाई पनि एकदम उहाँले चाहिँ अगाडि बढाएर लिएर जाने हो, नारीहरूले नै बढी व्रत बसेको पनि पाइन्छ एक। र दोस्रो पक्षमा पुरुष जातिहरूले अत्यन्तै कम व्रत बसेको अवस्थाहरू पनि यहाँले देख्नुहुन्छ।
हजुर।
तिजमा पनि नारीको, शिवरात्रिमा पनि नारीको, आइतबार सूर्यको बसे पनि नारीको, होइन हो।
हजुर।
भनेपछि यस्तो छ, नारी शक्ति भने चाहिँ मातृशक्ति, त्यस्तो शक्ति हो मातृशक्ति भनेको, जुन कि धराधाम पृथ्वी तपाईँहरू भनेको पृथ्वीमा तपाईँले थुक्नुहोस्, खन्नुहोस्, मोटर दौडाउनुहोस्, हलो जोत्नुहोस्, जुनसुकै कर्म गर्नुहोस्, तर कहिले पनि पृथ्वी चलायमान र विचलन हुन नहुने। नारीमा पनि त्यस्तो धैर्यताको शक्ति छ, त्यो धैर्यताको शक्ति पुरुषमा छैन।
हजुर।
त्यो भएको कारणले गर्दा गृहिणी गृहिणी गृहमृत्याहुर नै गृहिणी गृहिणी होइन भनेर जुन एउटा नीति श्लोकमा पनि भनेको छ, उक्त गृहिणी भनेको चाहिँ गृहको रक्षा, समारकर्ता, पालनकर्ता रहेको हुनाले बढी नारीले गर्ने प्रचलन रहेको छ। र अनि अब हामीले परापूर्वकालदेखि र इतिहासदेखि हेर्दाखेरिको लिएर आउँदा र अनि सृष्टिको क्रममा शिवजी, विष्णुजी, ब्रह्माजीहरूको हेर्दाखेरिको पक्षमा पनि गृहको रक्षा गरेर नारी जातिले बस्ने र पुरुष जातिले भने चाहिँ बाहिरको सारा सम्पूर्णहरू मिलाएर लिएर आउने र त्यो अनुसारले गृह चाहिँ नारीले चलाउँदाखेरि त्यो घर शान्ति, समृद्धि, उन्नति, प्रगतिको बनेको छ। र अहिले त्यो भएर नै नारीहरूले नै व्रत बस्दा बढी उपयोगी र राम्रो। अनि नारीले गरिसकेपछि जस्तै शिवजीलाई अर्धनारेश्वर भनेर भनिन्छ, आदि भूतभावन भोले बाबा साम्ब सदा शिवजीको शरीर मानिन्छ भने आदि शरीर चाहिँ तपाईँको माता पार्वतीको मानिएको छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ नारीले गरिसकेपछि पुरुषलाई आउने, पुरुषले गरिसकेपछि नारीलाई आउने हाम्रो सृष्टिको क्रम र हाम्रो यो बेलादेखि रहेको कारणले गर्दाखेरि यो नारी शक्ति र आद्य नारी शक्तिले नै व्रत बस्दाखेरि चाहिँ घर व्यवहारदेखि लिएर फेरि नारी भनेको एउटा माता मात्र नभएर, धराधाम मात्र नभएर आफ्ना बच्चाको आमा भनेको चाहिँ पहिलो स्कुल पनि हो।
हजुर।
आमाले धर्म कर्म गर्नुभयो भने त्यो बच्चाले सिक्छ। बाउले गरे त बाउ बिहानदेखि दौडिनुहुन्छ, बेलुकासम्म कतिखेर आउने, कहाँ जाने, फेरि के खानुहुन्छ, त्यो भएको हुनाले नारीलाई बढी जिम्मा दिएको जस्तो चाहिँ यो देखिएको छ श्रेयाजी।
हजुर। र गृहस्थी सम्हाल्ने भएकोले र भनौँ न परिवारको साथ पनि रहिरहने भएकोले व्रत बस्दा पनि नारीलाई नै भन्ने कुरा।
हजुर हजुर, बढी बढी ज्ञान पनि हुने भयो, यदि पनि हुने भएर त्यो र
हजुर। हजुर। र अहिलेको परिप्रेक्ष्यमा गुरुजी होइन, मैले नितान्त आफ्नै प्रश्न सोधेँ कि चाहिँ अहिलेको परिप्रेक्ष्यमा नारी पनि अलिकति व्यस्त हुनुहुन्छ होइन, नारी पुरुष बराबरी भनेर हजुर भनेर चाहिँ बाहिर पनि काम गर्ने, घरलाई पनि सम्हाल्ने र मिलेर गर्नुपर्छ भन्ने यो परिप्रेक्ष्यमा के भन्नुहुन्छ यहाँ?
हो समान बराबरी। हजुर हजुर, यो एकदम ठिक हो। खास तवरमा हेर्नुपर्दा अब अहिलेको यो विज्ञानको युग र ज्ञानले हामीलाई विज्ञान दिएको छ। त्यो विज्ञानको युगमा नारीले पनि अर्थात् स्त्री जातिले पनि जाहेरी खानुहुन्छ, पुरुषले पनि जाहेरी खानुहुन्छ।
हजुर।
र फेरि यदि कुनै पनि अफिसमा नारी जाति अर्थात् स्त्री जाति हुनुहुन्छ यदि भने त्यो अफिस पनि राम्रोसँग चलेको अवस्थाहरू रहन्छ।
हजुर। राम्रो हुने। हजुर हजुर।
अर्थात् एकदम चित्त दुखाएर आत्माले गर्नुहुन्छ भने पुरुष जाति भएको ठाउँमा सायद अलिक नहुन पनि सक्छ। र म पुरुष आफू भएर मैले त्यस्तो खालको भन्न खोजेको छु होइन, तपाईँ
हजुर। पुरुषहरू गुरुजी अलिकति कठोर मन पनि हुन्छ भन्न मिल्छ कि मिल्दैन?
हो मिल्छ। यसमा जस्तै तपाईँको नि कस्तो हुन्छ भने हाम्रो ज्योतिषशास्त्र अन्तर्गत 11-11 वर्षमा रगतको जुन एउटा सर्कुलेसन हुन्छ त्यो चेन्ज हुन्छ। त्यो चेन्ज हुँदाखेरि केही हदसम्ममा पुरुषको रगतमा केही बढी नै रहन्छ अलि तामसीपनाहरू भने स्त्री जातिमा भनेको केही नर्मलाइज रगत रहन्छ।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि सोच्न सक्ने, खान सक्ने अनि चिन्तन गर्न सक्ने, मनन गर्न सक्ने नारीमा बढी हुन्छ।
हजुर। हजुर।
तसर्थ फेरि नारीले फ्याट्ट उत्तर पनि दिइहाल्नुहुन्छ। नारी जातिको चाहिँ रुद्रघण्टी हुँदैन अरे, हेर्नुहोस् है त। त्यो भएको हुनाले रुद्रघण्टी नहुने हुनाले फ्याट्ट निर्णय दिने भएको हुनाले अलिकति अप्ठ्यारो।
हजुर। हजुर। हजुर।
र अनि हामीले विश्व परिप्रेक्ष्यमा हेर्दाखेरिको अवस्थामा अब दुईजनाकै कम्पिटिसन हो, दुईजनै भएर घर पनि गर्नुपर्छ, यो एकदम ठिक हो।
हजुर।
तर कतिपय मैले कस्तो देखेको छु भने दुवैजना सशक्त हुनु भने तँभन्दा म के कम भनेर पनि घर बिग्रिएको त्यतापट्टि नकारात्मक पक्ष परेको पनि छ।
हजुर।
जस्तै अब नारीले पुरुषसँगै डिपेन्डेन्ट हुनुपर्छ भन्ने पनि होइन।
छैन
फेरि नारीहरूले चाहिँ श्रेयाजी के सोच्नुहुन्छ भने यदि तपाईँ कमाउनु हिँड्नुभयो, तपाईँको श्रीमानले घरमा बसेर काम गर्नुभयो भने चाहिँ मेरो श्रीमान जस्तो लठुवा चाहिँ कोही पनि भएन, न कमाउँछ न लाउँछ न आदि गर्छन् भनेर तपाईँले नै गाली गर्नुहुन्छ।
हजुर।
त्यो भएर पुरुषले बाध्यता नै भएर कमाउनु हिँड्नु पर्ने अवस्था चाहिँ देख्छु मैले।
हजुर। काम गर्नुपर्ने नै अवस्था। हजुर।
हजुर
र हाम्रो धर्मशास्त्रमा पनि होइन, भनौँ न म आफू पनि नारी भएको हिसाबले चाहिँ हिन्दू पनि भनौँ न नारीलाई अलिकति भनौँ न तल्लो स्तरमा राखेको, अलिकति डोमिनेट गरेको पनि छ जस्तो लाग्छ है मलाई।
हजुर
के भन्नुहुन्छ यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो उचित हो भन्नुहुन्छ कि सबै धर्मले भनेको कुरा सत्य छैन, के के कुरा त हामीले परिवर्तन पनि गर्नुपर्छ भन्नुहुन्छ गुरुजी?
हजुर हजुर, यहाँले सही प्रश्न त उठाउनुभयो, तर प्रश्न कस्तो छ भन्नुहुन्छ भने हाम्रो नीति नियम र धर्मशास्त्र अनुसार यत्र नारी सुपूजन्ते तत्र रमन्ती देवता भनेर व्याख्या गरेको, जहाँ नारीको पूजा हुन्छ, जहाँ नारी खुसी हुन्छन्, जहाँ नारी प्रसन्न हुन्छन् र जहाँ स्त्री जातिहरूको चाहिँ खुसीको आगमन हुन्छ भने त्यो त्यहाँ नै भगवान खुसी हुनुहुन्छ भनेर भन्नुभएको छ।
हजुर
र यस्ता धेरै उक्ति र सूक्तिहरू पनि र वेद पुराणहरूमा पनि यस्ता व्याख्या बढी पाइन्छ। र श्रेयाजी, कस्तो छ भन्नुहुन्छ भने यहाँले जस्तै भन्नु त भन्नुभयो, तर होइन डोमिनेट यदा कदाको पक्षमा नारीले नारीलाई नै कहिलेकाहीँ थिचेको अवस्था पनि म देख्छु।
हजुर
जस्तै भनौँ न एउटा पुरुषले विवाह गरिराखेको हुन्छ कोही नारीसँग, फेरि अर्को नारीले भनौँ न त्यो पुरुषसँग पनि प्रेम गरिराखेको अवस्था हुन्छ। हुन त मैले यसो भन्दा नारीहरूलाई अतिशयोक्ति पनि हुनसक्छ, अन्यथा नलिनु होला, तर हृदयमा तपाईँले उत्तमले सही भन्दैछ भनेर चाहिँ भन्नुभएको छ। किनभने उसको बिहे भइसकेको छ, यदि छ भने किन त्यो अरू परपुरुषसँग चाहिँ उहाँले फेरि त्यो सम्बन्ध गाँस्नु, त्यो गल्ती कमजोरी नारीको शत्रु नारी नै भएको जस्तो पनि अवस्था र परिस्थिति रहन्छ। तसर्थ अब परापूर्व कालदेखिको मैले भन्नुपर्दा अब सीताराम, सीताको नामै अगाडि रहेको छ, हेर्नुहोस् यहाँ लक्ष्मी नारायण, लक्ष्मीकै नाम अगाडि रहेको छ, छैन त?
हजुर
राधा कृष्णलाई हेर्नुहोस् त, यहाँ कृष्ण राधा छ कहीँ? छैन। राधा कृष्ण सबैको चाहिँ तपाईँको अगाडि नाम छ। अनि त्यसले गर्दाखेरि जस्तै शिवजीको चाहिँ अलिकति अगाडि छ। तसर्थ के छ भने चाहिँ देवादिदेव महादेव हुनुभयो। तसर्थ नारीलाई नै अगाडि राखेर गरेको कर्म पूर्ण हुन्छ होला। अहिलेको समयमा हुन त परापूर्वको समयदेखि नै केही केही त्यस्तो खालको अभद्र कतिपयले व्यवहार गर्नु पनि भयो होला, कति वेद पुराण उपनिषदमा पनि त्यो खालको पनि आउँछ। र यसमा कमी कमजोरीमा पुरुषको मात्र नभएर कहिलेकाहीँ नारी जातिको पनि त्यस्तो खालको कमजोरी हुनसक्छ। तर अलि हो शोषित, अलि पीडित, अलि दुःख दिने, घरबाट बाहिर निस्किन सक्ने नारीहरूलाई त्यो अनुसार गरेको देखिन्छ। अहिले भने जस्तै दुईजना पुरुष र स्त्री यदि कमाई र उन्नति प्रगतिमा राम्रो कम्पिटिसनमा हुनुहुन्छ भने पक्कै पनि त्यो नारीले पुरुषलाई र पुरुषले नारीलाई हेपेको अवस्था हुँदैन। पुरुषले घरमा आएर भाँडाकुँडा माझेकै पनि हुन्छ, भोजन बनाएकै पनि हुन्छ, नारीले पनि त्यही कर्म गरेको पाइन्छ। सायद अहिले त्यस्तो अवस्था बहुत कम भएको अवस्था जस्तो मलाई लाग्छ।
र मिलेर नै घर चलाउनुपर्छ, नारी पुरुष बराबरी नै भएर भन्ने कुरालाई मान्यता पनि राख्नुहुन्छ यहाँ होइन?
पक्कै होइन, त्यो त एकदम एक अभिन्न अङ्ग। तसर्थ अहिले मैले यहाँलाई बिन्ती गरेँ, जुन कि एक अर्धनारेश्वर शिवजीको आदि रूप र पार्वती माताको शिवजी आदि रूपको रूप रहनुभएको हुनाले यदि मोटरमा एउटा चक्का पङ्चर भयो भने त्यो गाडी दौडिँदैन, किनभने त्यो गाडीलाई चारवटा चक्का एकदम ब्यालेन्समा हुन, अर्थात् दुईवटै चक्का भनौँ, ब्यालेन्समा हुन नितान्त आवश्यकता छ।
हजुर
जहाँ स्त्री एकदम व्यवहारिक हुनुहुन्छ भने त्यो घर अत्यन्तै सुख शान्ति समृद्धि हुन्छ। जहाँ स्त्री जाति अर्थात् नारी जाति जो तपाईँको चाहिँ व्यभिचारिणी हुन्छन् भने त्यो घर तपाईँको अरण्यम सदृश महत्व भन्छ, त्यो जङ्गल बराबरको हुन्छ।
हजुर।
हाम्रो नीति श्लोकमा व्याख्या गरिएको कारणले गर्दाखेरि त्यो भएर नारीले बढी व्रत बस्ने, अनि नारीले घरको बढी तपाईँको चाहिँ सञ्चित गर्ने र नारीले चाहिँ तपाईँको चाहिँ छोरछोरीहरूलाई बढी प्रेम र माया सद्भावहरू गर्ने त्यो अवस्था हो श्रेयाजी।
र हुनु पनि हो, नारी एकदमै शान्त होइन, एकदम मायाकी खानी पनि हुन्छन् होइन, त्यही भएर पनि होला सायद होइन।
तपाईँले आफ्नै लागि भन्न खोज्नुभयो जस्तो मलाई लाग्छ, किन नारी फेरि तपाईँको काली बनेर आइन् भने नि फेरि जस्तै दुर्गा माता काली बनिसकेपछि चट्टाचट चण्डमुण्ड।
हजुर होइन भन्नाले म भन्दा पनि र त्यस्तो अवस्था पनि गुरुजी आउँछ जस्तो लाग्छ, किनभने कुनै अन्याय भएको खण्डमा होइन, अत्याचार भएको खण्डमा चाहिँ नारीले कालीको रूप पनि लिनुपर्छ जस्तो लाग्छ।
हजुर हो हो, त्यस्तो छ। त्यो भएको हुनाले त्यही भएर या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो। माता, तपाईँ कालीको रूपमा हुनुहुन्छ, तपाईँ आमाको रूपमा हुनुहुन्छ, तपाईँ देवीको रूपमा हुनुहुन्छ, तपाईँ विष्णुको रूपमा हुनुहुन्छ, तपाईँलाई हामी बार बार प्रणाम गर्छौँ भनेर देवताले मातालाई नै यहाँ चाहिँ तपाईँको स्तुति गर्नुभएको छ। तसर्थ हो मातृशक्ति, उही कुखुरा पहिला आयो कि अन्डा पहिला आयो भने जस्तो कुरा हो क्या। यो चाहिँ सानो ज्वलन्त उदाहरणहरू यदि हामीले दिनु पर्दाखेरिको अवस्थामा मातृशक्ति, नारी शक्ति त्यो शक्ति हो जहाँ नारी शक्तिले गरेको कर्मको लागि भने टेवा दिने मात्रै पुरुषहरू हुन्।
हजुर हजुर
त्यो भएको हुनाले एउटा डाक्टर साथ एउटा नर्स, कोही ठुल्ठुला गुरुवर्गका साथ स्त्री अर्थात् चेलीहरू अर्थात् तपाईँको चाहिँ ठुल्ठुलो तपाईँको चाहिँ कुनै अफिसमा फेरि सेकेन्ड म्यान तपाईँको स्त्री।
हजुर
अब अहिले हाम्रो सरकारले पनि भनौँ न अध्यक्ष नगरको गाउँपालिकाको या चाहिँ तपाईँको चाहिँ महानगरहरूको अध्यक्ष पुरुष भए पनि स्त्री हुनैपर्छ उपाध्यक्ष भनेर जुन दिएको छ, यसमा वैदिक पनि अटेको छ। जस्तै भनौँ न एउटाले केही गलत गर्न खोज्यो भने उसले तान्ने, उसले चाहिँ तपाईँको मिलाउने सारा सम्पूर्ण रहने भएको हुनाले नारी शक्ति एकदमै छ।
र ठुल्ठुलो पदमा पनि अहिले नारी हुनुहुन्छ भन्ने कुरा उठाइहाल्नु गुरुजीले। पक्कै पनि हाम्रो राष्ट्रपति पनि नारी नै हुनुहुन्छ होइन, त्यसो नारीलाई सम्मान पनि गर्नुपर्छ।
हजुर हजुर,
हुन त म पनि एउटा नारी भएकोले धेरै नारीको कुरा गर्यो भन्न थाल्नुभयो होला। र कति ठाउँमा चाहिँ गुरुजीले भने जस्तै गरेर चाहिँ भनौँ नारीलाई अलिकति नारीले नै अलिकति अगाडि बढेको भने, एउटा नारी अगाडि बढ्छ भने अर्को नारीलाई चाहिँ चित्त दुख्ने होइन, उसलाई कसरी पछाड्ने, कसरी पछाडि पार्ने भन्ने कुराहरू त्यही नारीले नै गरिरहेको हुन्छ होइन।
होइन होइन, यो हजुर हजुर हो, एकदम यो ज्वलन्त उदाहरणहरू यहाँले जुन गर्नुभयो र अब पक्कै पनि हो, उच्च पदस्थहरूमा पनि हुनुहुन्छ, कर्महरूको पक्षमा पनि हुनुहुन्छ र कतिपय यहाँले ज्वलन्त उदाहरण पनि दिनुभएको छ। नारीले नारीलाई नै अप्ठ्यारो गरेको हुनाले जसले जो आज प्रोग्राम हेर्दै हुनुहुन्छ भने उहाँहरूले यो चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ।
हजुर।
कहिले पनि हामी एक नारीबाट अर्को नारीलाई शत्रुताको व्यवहार नगरौँ। यदि तपाईँको भनौँ न कुकर्महरूतर्फ नलागौँ। यदि त्यो पुरुष लाग्छ भने बरु त्यसलाई बाँधेर हुन्छ कि कसेर हुन्छ कि तपाईँको चाहिँ उसलाई ठिकमा ल्याउने यदि हामीले प्रयत्न गऱ्यौँ भने बिस्तारै हाम्रो समाज सुध्रिँदै जान्छ, राष्ट्र सुध्रिँदै जान्छ। सबै सुध्रिँदै गइसकेपछि आनन्दको अनुभूति त्यहीँ प्राप्त भइहाल्छ नि, होइन र?
र गुरुजी फेरि पनि मैले एउटा प्रश्न सोध्न चाहेँ, भनौँ न अब नारीले केही गल्ती गर्यो भने चाहिँ होइन समाजमा पनि त्यो उनलाई उठाउने एउटा प्रविधि चलेको छ र अहिले पनि छ भन्दा फरक नपर्ला होइन, र पुरुषलाई छुट पनि भनिन्छ क्या होइन, र पुरुषको गल्ती अलिकति छोपिन्छ पनि।
मैले बुझेँ, तपाईँले भन्न खोजेको कुरा चाहिँ मैले बुझेँ।
हजुर।
नारीले चाहिँ दुई तिनवटा बिहा गरिन् भने ऊ चाहिँ त्योबाट पदच्युत भएर जान्छन्, पुरुषले चाहिँ दुई तिनवटा बिहा गर्यो भने ऊ शुद्धिकरण हुन्छ भनेर।
हजुर, हजुर, हजुर। हजुर।
अब यो यस्तो छ, तपाईँले उठाउन खोज्नुभएको विषय प्रसङ्गहरू पनि यो परापूर्वकालमा सृष्टिको क्रममा यो सृष्टि बढाउनु पर्ने अवस्था र सृष्टिको क्रमहरू चलाउँदाखेरिको अवस्था र परिस्थितिहरूमा चाहिँ अब एउटीबाट बच्चा भएन होला र अर्को भएर प्रचलन भएर त्यो खालको अवस्था परिएको हो।
हजुर। हजुर।
र अब यो चाहिँ पुरुषले पनि गर्न नहुने कर्म हो र नारीले पनि गर्न नहुने कर्म हो, होइन र?
हजुर। हजुर।
एकबाट अर्को भएपछि त हाम्रो समाज व्यथिति हुन्छ अनि एक आपसमा बच्चाहरू विचलन हुन्छन्। जस्तै हाम्रो वेस्टर्न कन्ट्रीहरूमा चाहिँ घाँस बाँस कपास अनि शिक्षा र अनि घाँस बाँस कपास शिक्षा स्वास्थ्य र यौन यी विषयहरू चाहिँ उनीहरूसँग चाहिँ फ्रिली भएको हामीले पाउँछौँ। र हो त्यस्तो खालको यौनलाई फ्री भयो भने त मान्छेमा एक आपसमा त्यो मित्रविता अर्थात् आफ्नोपनाहरू त हुँदै भएन नि। 2 महिना बिहे गर्यो छुट्यो गयो, 2 वर्ष गर्यो छुट्यो गयो भनेपछि त न त्यो लेडिज मान्छेको घर भयो नारी जातिको, न पुरुष जातिको घर भयो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो छुट दुईतिर नै तपाईँ हामी युवाहरू मिलेर यसलाई रोक्ने प्रयास भन्ने गर्नुपर्छ। श्रेयाजी।
हजुर, र पक्कै पनि गुरुजीले आज हामीलाई प्रश्न पारिदिनु भएको छ, व्रत किन बस्नुपर्छ, व्रतको महत्व के रहेको छ होइन, र साथमा चाहिँ भनौँ न विज्ञान भनेको के हो, सबै कुरा चाहिँ खुलस्त रूपमा भनिदिनु भयो। र नारी भनौँ जातिले किन चाहिँ व्रत बस्न महत्त्व छ, पुरुषले चाहिँ प्रायः व्रत नबस्दा पनि हुन्छ, यी इत्यादि कुराहरू आज हामीले गऱ्यौँ। र कार्यक्रमको समय पनि सकिसकेको छ गुरुजी, त्यसैले हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। र हामीसँग डाक्टर उत्तम उपाध्याय न्यौपानेज्यू हुनुहुन्थ्यो र धेरै कुराहरू उहाँले भनिदिइसक्नु भएको छ। र अर्को साता हामी फेरि पनि आउनेछौँ, हामी सँगै नै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुरुजी लगायत हाम्रो सम्पूर्ण युनिट सहित म श्रेया पनि बिदा माग्छु। नमस्कार।